लकडाउनको टाइममा पनि हामीलाई खानाको लागि पैसाहरू पनि नदिने, दुबई ओभरसिजलाई पनि फोन गरेर अनि यो कम्पनीमा भनिदियो, कम्पनीको बोसलाई भनिदियो भनेर फोन गरे गरे गर्नुपर्ने, खानाको लागि पनि बल्ल बल्ल लिएर आइदिन्थ्यो। त्यही पनि 5 केडी 10 केडी त्यसरी लिएर आइदिन्थ्यो। रातको 3 बजे उठेर पनि ड्युटी जाने, कहिले कहिले 3 बजे होइन, अब आज अर्डर धेरै छैन तिमीहरू 4 बजे आइज भन्थ्यो, कहिले 4 बजे पनि जान, बाहिरबाट हायर गरेर लिएर आएको स्टाफहरूलाई काम दिने, अब उनीहरूलाई नाइट ड्युटी दिने अनि हामीलाई ड्युटी नदिने। कम्पनी एग्रिमेन्ट गरेर खुद 2 वर्षको एग्रिमेन्ट गरेर आएको स्टाफहरूलाई किन काम नदिया भन्दाखेरि तिमीहरूको कार्ड छैन, हामीलाई गाह्रो पर्छ यताउति भन्ने।
6 महिना समथिङ काम गर्दाखेरि त्यही फुल सेलरी कहिले पनि पाइएन क्या। त्यही तपाईँको 90 केडीमा काट्दै काट्दै दिने, 6 महिना पछाडि चाहिँ कामै नदिने होइन, कामै नदिने, त्यो चाहिँ टर्चरहरू दिने, कुट्ने पिट्ने त्यस्तै खालको गर्थे क्या। हामीले सेलरी दिनु पऱ्यो भन्दा पनि अब तपाईँको अब यहाँको अब मेन बरले चाहिँ के भन्छ भने त्यहाँको हेल्प गर भन्छ क्या। अब हामी 1.5-1.5 लाख रुपियाँ तिरेर हामी चाहिँ हेल्प गर्नु थोरै गएको र।
ओभर टाइमको पैसा दिँदैन भने म त्यो के अरे 10 घन्टाभन्दा म ड्युटी गर्दिनँ भन्दाखेरि के भन्दाखेरि बरु छुट्टी लिई उयो तर काममा आइज भन्ने के म्यानेजर। आफूले आफूलाई यस्तो चोट पुऱ्याउने त्यस्तो गरे होइन। अनि भित्र अब साथीहरू यस्तो नगर, तपाईँले किन यस्तो गर्न खोजेको, यस्तो नगर नगर भन्दा भनिरहेछ, भित्र भनिरहेछ तिमीहरूले हाम्रो ड्युटी जाने स्टाफलाई मार्न खोज्यो पिट्न खोज्यो भनेर। अनि त्यो 3जना साथीहरूलाई कपाल भुतालेर लग्यो कि सर हाम्रो 3जना साथीहरू यसो यसरी लग्यो, खासै कुरा केही भएको थिएन, साथी साथी बिच अब यतिकै अब कुरा कुरा मात्रै भएको थियो, यस्तो कुरा कुरैमा पनि अब बोसले यतिकै कपाल सपाल भुतालेर 3जना केटीहरूलाई हात हालेर लग्यो, कहाँ लगेको हो थाहा छैन भन्दाखेरि अनि एमबिसीले ल ल तिमीहरू चिन्ता नगर हामी पत्ता लगाउँछ भने है, तिमीहरू चिन्ता नगर उनीहरूलाई अर्को होस्टेलमा राखेको छ भन्छ है। अनि दाइहरूलाई बिहानै 7 बजे नै अब त्यो अर्को के अरे अर्को होस्टेलमा पठायौँ होइन, त्यो फ्याक्ट्रीमा पठायौँ, त्यहाँ छैन, उनीहरूको सामान मात्रै छ मान्छे छैन। फेरि एमबिसीमा फोन गरेँ अनि हाम्रो जम्मा 3टा भन्दा होस्टेल नै छैन, अरू होस्टेल नै छैन, कहाँ लग्यो के गर्यो अत्तो पत्तो छैन सर पत्ता लगाउनु भन्दाखेरि उनीहरू वास्तै नगर्ने के। अनि कहाँ लगेको भन्दा हामी त तल जाँदाखेरि पुलिस पनि आएर बसिरहेको रहेछ, यिनीहरू सबै के हो के हो हामी त बुझ्नै सकेन, प्लान गरेर जुन दिन उनीहरूलाई लग्यो नि त्यो दिन हामी रातभरि सुतेन, कति दिन हामी खाना पनि खाएन होइन। अनि हामी लगभग एक हप्ता त एक निन्द्रा पनि सुतेन, हामी यत्तिकै जागेको जागे जागे जागे, अब कुन बेला आउँछ अब हामीलाई पनि कुट्ने हो कि। 2जना कि 3जना दाइहरूलाई कुट्यो अनि बाहिर लगेर यस्तो यो भित्ता नै ठोकिने गरेर त्यसरी कुट्यो, तिमीहरू ड्युटी आउँछस् कि आउँदैनस् तै होइन, एमबिसीमा गएर बढी बोल्ने भनेर त्यसरी कुट्यो। एमबिसीबाट के लेटर पठायो भने यो हेमकुमार अधिकारी सरले यस्तो झुटो आरोपहरू लगाएर पठाउनु भयो कि एक नम्बरमा चाहिँ सही नै लेख्नुभयो, एक नम्बरमा चाहिँ के लेख्नु भएछ भने कामदारहरू अब स्यालेरी नपाएर निवेदन दिन आएको भनेर लेख्नु भएन। अनि 2 नम्बरदेखि चाहिँ के भने कम्पनीले काम दिँदा दिँदै पनि यिनीहरू काम नगर्ने भनेर अडानमा बसेर यिनीहरू आफ्नो जिद्दी आफ्नो अडानमा बसेर यिनीहरू नेपाल फर्केको हो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। वैदेशिक रोजगारमा जाने युवाहरूको क्रम पनि धेरै नै बढ्दो छ र समस्या पनि उति नै धेरै बढिरहेको अवस्था छ। विभिन्न समस्याहरू लिएर हामी समक्ष आउनुहुन्छ, उहाँहरू पैसा ठगिनुहुन्छ, भने जस्तो काम पाउनुहुन्न, त्यो ठगिनुहुन्छ। यस्तो समस्याहरू दिनानुदिन यति धेरै मात्रामा आइरहेको छ कि यो सबै कुराहरू देख्दाखेरि चाहिँ मलाई लाग्छ साँच्चीकै विदेशमा जाने मान्छेहरू चाहिँ कति धेरै पीडित हुनुहुँदो रहेछ होइन। एउटा विदेशको सपना बोकेर मान्छेहरू कति धेरै तडपेर रोएर बसिराख्नु भएको रहेछ भन्ने खालको फिल चाहिँ मलाई हुन्छ। अहिले पनि म समक्ष कुवेतबाट 17 जना नेपाली युवा युवतीहरू फर्किनु भएको छ ग्रुपमै। उहाँहरूलाई चाहिँ भने जस्तो काम दाम नपाएको भएर है, त्यो स्यालेरी उहाँहरूले भने जति नपाइसकिसकेपछि उहाँहरू एक मुष्ट रूपमा यहाँ फर्केर आउनु भएको छ र उहाँहरूले सम्बन्धित निकायमा घचघच्याउँदा पनि न्याय पाएनौँ, हामीलाई चाहिँ सपोर्ट गर्नु पर्यो भन्ने हिसाबले अहिले उहाँहरू यहाँनिर म समक्ष आइपुग्नु भएको छ। हामी वास्तविक पीडा के छ उहाँहरूबाट बुझ्नेछौँ र यो भिडियो म यो अर्थमा राख्दैछु कि तपाईँहरू विदेश जाने सपना बुन्नुभन्दा अगाडि तपाईँले हजारपल्ट सोच्नुहोला तपाईँ कुन हिसाबले जाँदै हुनुहुन्छ र साँच्चै कि त्यो काम तपाईँले पाउने हो कि नपाउने हो होइन, त्यो पनि सोच्नुहोला र सम्बन्धित निकायलाई घचघच्याउनको लागि पनि मैले यो भिडियो राख्दैछु। सुन्नुहोस्, विदेशमा उहाँहरूले देख्नुभएको सपना र यथार्थमा भोग्नु भएको पीडा। नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ रबिना लामा। हामी त्यहाँ गएपछि अब 2 महिना जति काम भयो त्यसपछि हजुर उयो दुबई ओभरसिज, यो वसुन्धराको दुबई ओभरसिज हजुर।
कुन मेन पावरबाट जानुभएको थियो? वसुन्धराबाट जानुभयो। ओके।
अनि
त्यहाँ के कामको लागि भनेर कति स्यालेरी भनेर जानुभएको थियो?
हामी चाहिँ सेल्स भनेर गएको थियौँ, 6जना केटीहरू सेल्सको लागि अनि अरू चाहिँ प्याकिङको लागि गएको थियौँ। अनि अब सेल्समा लगे पनि उता सेल्समा नलग्यो। अनि अब उनीहरूले चाहिँ हामीलाई यहाँ के भनेको थियो भने अब 10 घन्टा, अब एग्रिमेन्ट अनुसार चाहिँ 8 घन्टा हो, तर इन्टरभ्यू दिने बेलामा नै अब 10 घन्टाको ड्युटी हुन्छ तिमीहरूको भनेको थियो। अनि ठिकै छ 10 घन्टा ड्युटी, अब गल्फ कन्ट्रीहरूमा त्यही त अनि अब 8 घन्टा भनेर पठाउँछ, 10 घन्टा हामी गर्छौँ भनेर नै गएको थियौँ। अनि कम्पनी यो के अरे यो दुबई ओभरसिजले के भनेको थियो भने कम्पनीले जे काम दिन्छ तिमीहरूले गर्नुपर्छ भनेको थियो। अनि अब जे काम गरे पनि कामै हो, हामीले कमाउनु पनि पैसै हो अर्काको देशमा गएर भनेर ठिकै छ हामी काम गर्छौँ भनेर गएको थियौँ। अनि उता पुगेपछि अब सेल्समा भन्नेहरूलाई पनि प्याकिङमै लगाइरहेको थियो, हामी प्याकिङमै गरिरहेको थियौँ। प्याकिङमै गर्दा गर्दै अनि त्यहाँ लकडाउन भयो। अनि लकडाउनको टाइममा पनि हामीलाई खानाको लागि पैसाहरू पनि नदिने, पैसाको लागि पनि भिख मागे जस्तै माग्नु पनि।
ओके।
अनि यता एमबिसी यता यो के भन्छ त्यो यो दुबई ओभरसिजलाई पनि फोन गरेर अनि यो कम्पनीमा भनिदेऊ, कम्पनीको बोसलाई भनिदेऊ भनेर फोन गरे गरे गर्नु पनि, खानाको लागि पनि। अब
तपाईँहरू भोकै पनि बस्नु पर्यो त्यहाँ?
भोकै त गएको टाइममा चाहिँ हामी जाने बेलामा चाहिँ अब के हो त्यो कम्पनी खै फर्स्ट टाइम हामी नेपालीहरू लगाएर जस्तो छ। अनि हामीभन्दा अगाडि कोही थिएन। अनि एउटा फ्लाइटमा राखेको थियो हामीलाई, फ्लाइटै दिएको थियो, यो फ्यामिली होस्टेल राखेको थियो। अनि गएको दिनमा पनि कम्पनीले हामीलाई खाना दिएन, बिचरा त्यो ड्राइभरले दिएको है हामीलाई, जुन ड्राइभर लिन आयो त्यो कम्पनीको त्यो ड्राइभरले उसकै खुद उसकै पैसाले हामीलाई खानेकुरा दिएको।
तपाईँहरू भोकै बस्नु पर्यो त्यो बेला?
त्यो बेला हामी भोकै बस्यौँ।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
त्यो बेला हामी 11जना ग्रुपका थियौँ, 11जनामा 2जना केटा, एकै ठाउँबाट एउटै कामको लागि।
सबै एकै ठाउँबाट जानुभयो एउटै कामको लागि? स्यालेरी सबैलाई बराबर थियो?
होइन, स्यालेरी कोहीलाई 90 केटी, अनि सेल्सहरूलाई चाहिँ 120, प्याकिङलाई चाहिँ 90 केटी।
ए ए ओके।
अनि दुईजना मेरो त्यो दुईजना केटीहरूलाई चाहिँ अब 120 भनेर अब यताबाट सेल्समा इन्टरभ्यू पास गराएर उता लग्यो। अनि उता लगेपछि के भन्यो भने अनि तिमीहरूको हाइट पनि छैन, बोल्न नि सक्दैन भनेर उनीहरूलाई प्याकिङमै राख्यो, प्याकिङकै स्यालेरी दियो होइन। अनि ठिकै छ त्यो पनि गरेन, अब 90 केटीमै भए पनि काम गर्छु भनेर उनीहरू काम गरिरहेको थियो। अनि पछि पछि अनि अब स्यालेरी पनि दिएन, अब खानालाई त अब धाउ धाउ अब यता के अरे मेन पावरलाई फोन गराइ गराइ गर्नुपर्ने, भिख माया जस्तै अब कम्पनीको बोसलाई फोन गर्नुपर्ने, घरि त्यो अब जो अब कम्पनीको बोससँग अब टचमा बोलिरहेको हुन्छ नि, अनि त्यसलाई फोन गरेर भनिदेऊ भनिदेऊ भन्नु पनि, अनि बल्ल बल्ल लिएर आइदिन्थ्यो। त्यही पनि 5 केटी 10 केटी त्यसरी लिएर आइदिन्थ्यो। अनि त्यो 4 महिना अनि लकडाउनमा त्यत्तिकै बित्यो। अनि हरेक कम्पनीहरूमा अनि कुवेतमा चाहिँ के थियो भने सबै कम्पनीलाई यो गभर्मेन्टले उयो बेसिक स्यालेरी देऊ भनेर गरेको थियो। हरेक कम्पनीमा बेसिक स्यालेरी दियो, हाम्रो कम्पनीले दिएन, ठिकै छ त्यो दिएन केही छैन। अनि लकडाउन खुलेपछि हामी काममा गयौँ, काममा गएपछि काम चल्दै थियो। अनि अब कहिले अब उनीहरूको हुन्छ नि जहिले व्यापार धेरै हुने, व्यापार धेरै भएको बेलामा अब उनीहरूको फेस्टिभलको टाइमहरूमा अनि रातको 3 बजे 1 बजे ड्युटी बोलाउने होइन, अनि त्यसरी ड्युटी बोलाउने। अनि ठिकै छ अब उनीहरूले टाइम न बिटाइममा ड्युटी बोलाउँछ भने हामी जान्छौँ, अब जे गरे पनि अब अर्काको देशमा अब आफ्नो खुसीले काम गर्न मिलेन। अनि हामी काम गऱ्यौँ, रातको 3 बजे उठेर पनि ड्युटी जाने, कहिले कहिले 3 बजे होइन अब आज अर्डर धेरै छैन तिमीहरू 4 बजे आइज भन्दै कहिले 4 बजे पनि जान्थ्यो। अनि हाम्रो रेगुलर ड्युटी चाहिँ प्रायः जस्तो 6 बजीदेखि हुन्थ्यो, अनि कहिले 6 बजे पनि जान्थ्यो। त्यसरी पनि काम गऱ्यौँ हामीले। अनि पछि पछि चाहिँ उनीहरूले हामीलाई स्यालेरी दिनै छोड्यो क्या। अनि एक कोरोनाको प्रब्लमले उयो कम्पनी डाउनमा गयो भन्ने के भन्ने स्यालेरी नै दिएन क्या। अनि त्यसमा अनि अब अगाडि त ल स्यालेरी दिएन ठिकै छ, अब त्यो हामीले केही भनेन, अब लकडाउन थियो, अब हामी भर्खर फर्स्ट फर्स्ट टाइम गएको, अब हामीलाई थाहा पनि थिएन, अब हरेक कम्पनीमा अब बेसिक स्यालेरी दिएको छ भनेर हामीलाई थाहा पनि थिएन। अनि पछि पछि यो जुन अब हामीले आवाज उठायो नि एमबिसीमा गएर आवाज उठाउनु थालेपछि अनि हामीले पोस्टहरू गऱ्यौँ। अनि पोस्टहरू देखेपछि अनि सबैले अब अरू अरू ग्रुप अब अरू अरू साथीहरूले पनि तिमीहरू कम्पनी मात्रै रहेछ स्यालेरी नदिएको, हरेक कम्पनीको कुवेत गभर्मेन्टले नै स्यालेरी देऊ भनेर तोकेको छ भन्ने त्यस्तो त्यस्तो कुराहरू आए।
तपाईँहरू गएको कति महिनादेखि चाहिँ स्यालेरी दिनु बन्द गर्यो?
हामी गएको 2 महिना 3 महिनादेखि 2 महिनासम्म पनि फुल स्यालेरी दिएन।
2 महिनासम्म चाहिँ दियो?
हामी गएको महिना काम गऱ्यौँ, अनि त्यो बेला हामीलाई 40 केडी 41 41 केडी दियो। अनि सेकेन्ड मन्थमा हामीलाई 60 60 केडी दियो, 60 60 केडी दियो।
ओके।
त्यसपछि चाहिँ अनि लकडाउन भयो, लकडाउन भएपछि स्यालेरी नै पाएन। अनि खानालाई पनि धाउ धाउ एकदम अब फोन गरेको गरे भिख मागे जस्तै मागे मागे गर्नु पनि। अनि बल्ल बल्ल हप्तामा एकचोटि आएर अब त्यो जस्तै आज हामीले फोन गराएको छ भने एक हप्तापछि आएर दिने के। अनि त्यो पनि पुरै नदिने, अब हामीलाई 15 केडी भनेर खानालाई छुट्टै 15 केडी भनेको थियो। अनि 15 केडीमा नि अब 10 केडी 5 केडी गरेर दिने, अनि त्यही पनि हामीले चलाइरहेको थियौँ। अनि पछि चाहिँ अनि लकडाउन खुलेपछि काम राम्रै चल्दा चल्दै पनि अनि अनि स्यालेरी चाहिँ दिएन। अनि त्यसपछि चाहिँ अब पहिला त लकडाउन भयो, ल ठिकै छ कम्पनीले दिएन भन्यो होइन। अब लकडाउनको बेलामा पनि जुन हामी यता एग्रिमेन्ट गरेर काममा गयो नि तिनीहरूलाई काम नदिने, अब जुन बाहिरबाट उनीहरूले लिएर आएको हुन्छ नि, अब बाहिरबाट हायर गरेर लिएर आएको स्टाफहरूलाई काम दिने, अब उनीहरूलाई नाइट ड्युटी दिने अनि हामीलाई ड्युटी नदिने। अनि हामीले भने अब लकडाउनको बेला पनि अब यिनीहरूलाई के अरे बाहिरबाट लिएर आएको स्टाफलाई काम दिइरहेछ, हामी भनेको कम्पनी एग्रिमेन्ट गरेर खुद 2 वर्षको एग्रिमेन्ट गरेर आएको स्टाफहरूलाई किन काम नदिया भन्दाखेरि तिमीहरूको कार्ड छैन, हामीलाई गाह्रो पर्छ यताउति भने होइन। अनि बाहिरबाट काम गर्न आउनेलाई चाहिँ 1 महिनामै कार्ड बनाइदिने, अब उताको सिभिल आइडी अनि यो बलेदिया कार्डहरू भन्ने हुन्छ होइन, अनि उनीहरूलाई 1 महिनामा कार्ड बनाइदिने। अनि हामी गएको 1 वर्ष भइसक्यो कार्डै नबनाउने। अनि यहाँ दाईहरू 3जनालाई अनि एकचोटि चाहिँ राति नाइट ड्युटी हुने दाईहरू 3जना हुनुहुन्थ्यो हाम्रो नेपाली दाईहरू, अनि दाईहरूलाई पुलिसले समातेर लग्यो होइन। अनि कार्ड नभएर
किन समातेर लग्यो? ओके, अब तपाईँसँग जोडिन्छ ल थोरै एकैछिन। तपाईँको नाम चाहिँ?
मेरो डिकेन्द्र खामदाग, इलाममा।
ए हजुरको घर चाहिँ?
हजुर।
ए अनि कति पैसा दिन्छु भनेर लगेको थियो?
यहाँबाट 90, हामीले चाहिँ 90 केडी भनेको थियो होइन।
90 केडी भनेर लगेको थियो। कति पैसा तिरेर जानुभयो त्यतिको लागि?
यहाँबाट 1,50,000।
1,50,000।
हजुर।
ऋण तिर्नुभयो?
छैन छैन हजुर।
ऋण तिरेकै छैन? एक वर्ष भइसकिसक्यो, अझै तिरेको छैन?
हजुर 14 महिना, 14 महिना, 14 महिना भयो।
14 महिना भयो।
परदेखि फर्केको चाहिँ होइन। यहाँ आएको चाहिँ समथिङ 3 महिना छ होइन, 3 महिना समथिङ भयो,
4 महिना भयो
3-4 महिना भयो है।
3-4 महिना हजुर।
अब यहाँबाट तपाईँले चाहिँ एउटा सपना देखेर जानुभएको थियो होला नि त, के गर्छु भन्ने प्लान थियो तपाईँको, सपना के थियो?
सपना त्यही त अब घरको अब होइन, अब ऋणहरू छ, अब त्यस्तै अब ऋणहरू छ समथिङ त्यस्तै छ, 8-10 लाख रुपियाँ छ होइन तपाईँको।
कति थियो ऋण हजुरको?
त्यसको लागि हजुर त्यही बाहिरकै प्रोसेस गर्दाखेरि होइन ऋण लाग्यो।
के गर्दा ऋण लागेको?
अन्त राम्रै हुन्छ भनेर गयो है। अब पर गएर पनि त्यति राम्रो कम्पनी ठिकै हो होइन। तर हामी अब नेपालीलाई चाहिँ तपाईँको जब नेपाली आयो तब कोरोना लिएर आयो भन्ने खालको उनीहरूको कन्सेप्ट क्या त्यो हजुर त्यसै भन्थ्यो।
त्यसै भन्थ्यो तपाईँहरूलाई डाइरेक्ट अगाडि त्यही भन्थ्यो?
अनि काम हजुर त्यही भन्थ्यो क्या त्यो त्यहाँको जुन अब अनरहरूले नै होइन। त्यस पछाडि हामी चाहिँ अब काम गर्थ्यौँ, तर काम गरेको पैसै नदिने क्या। काम गरेको तपाईँको त्यही 15 केडी 20 केडी होइन त्यस्तै दिने। अनि हामीले तपाईँको त्यही 6 महिना समथिङ काम गर्दाखेरि त्यही फुल सेलरी कहिले पनि पाइएन क्या। त्यही तपाईँको 90 केडीमा काट्दै काट्दै दिने होइन। अनि त्यस्तो त्यस्तो गर्दै अनि तपाईँको त्यस पछाडि चाहिँ त्यस्तै 6 महिना पछाडि चाहिँ कामै नदिने होइन, कामै नदिने, त्यो चाहिँ टर्चरहरू दिने, कुट्ने पिट्ने त्यस्तै खालको गर्थ्यो क्या। अनि अब हजुर मलाई चाहिँ होइन, मेरो साथीहरूलाई चाहिँ पिट्थ्यो है।
तपाईँलाई पिट्थ्यो पनि? के भनेर पिट्ने? पिट्न चाहिँ
तपाईँको त्यही त अब तैँले किन एमबिसीमा त्यस्तो कुरा गरिस् होइन, एमबिसीमा त्यस्तो कुरा गरिस्, एमबिसीमा त्यस्तो कुरा भन्दा पनि तपाईँको
एमबिसीमा के कुरा गर्नुभएको थियो अरे?
हामीले स्यालेरीको लागि माग गरेको थियो,
सेलरी
स्यालेरीको लागि कुरा गर्नुभएको थियो।
स्यालेरीको लागि निवेदन
स्यालेरीको लागि कुरा गर्दाखेरि तपाईँहरूलाई कुटपिट पनि भयो?
कुटपिट गरेको थियो,
केले हिर्काउँदै हिर्काउन चाहिँ?
हातले हान्थ्यो। जे होस् अब जिउतिर दाग नदेखिने हिसाबले टाउकोतिर अब जहाँ उ त्यो दाग देखिँदैन नि त्यो ठाउँतिर हान्थ्यो कि उनीहरूले।
तपाईँहरूलाई त्यस्तो ह्यारेसमेन्ट, सेक्सुअल ह्यारेसमेन्ट त्यस्तो पनि हुन्थ्यो के?
त्यस्तो चाहिँ त्यस्तो पनि हुन्थ्यो है। एकचोटि फर्स्ट टाइम जाने बेलामा गएको लगभग 1 महिनामा, त्यही 1 महिनाभित्रमा हामी एकजना साथीलाई चाहिँ हात हाल्न आएको भनेर, अनि ऊ कम्पनीमा काम नजाने, अब त्यो हाम्रो त्यहाँनिर कतिवटा ब्रान्च छ भने एउटा दुईवटा ब्रान्च छ, दुईवटा। अनि त्यो एउटा चाहिँ सानो कम्पनी छ कि त्यहाँ चाहिँ एक थरीको मात्रै चक्लेट बन्छ, हामी चक्लेट फ्याक्ट्रीमा गएको हो। अनि त्यहाँनिर चाहिँ राति राति अब ऊ नाइट ड्युटी थियो, अनि राति त्यस्तै 10 बजे 11 बजे बोस आउँथ्यो एकछिन एकछिन 5 मिनट 10 मिनटको लागि। अनि हो त्यो टाइममा चाहिँ उनीहरू दुईजना नेपाली हाम्रो साथीहरू चाहिँ दुईजना चाहिँ त्यो कम्पनी त्यो फ्याक्ट्रीमा परेको थियो, अनि हामीहरू यता ठुलोमा परेको थियो। अनि उसलाई चाहिँ एकजनाले चाहिँ हात हाल्न आयो भनेर, अनि ऊ भोलिदेखि म यो यतापट्टिको उसमा नजाने, म अर्कोपट्टि जाने भनेर ऊ जाँदै नजाने भनेर
मतलब काम गरेको ड्युटी गरेकै ठाउँमा बोसले त्यसरी हात लगाउन आयो अरे, अनि कसरी उम्केछ त ऊ त्यो बेलामा?
हात हाल्नु। ऊ त अनि खै अब त्यो चाहिँ थाहा भएन जे होस्। अनि ऊ काम गर्दाखेरि यस्तो पछाडिबाट हातहरू हाल्न आयो भन्दै थियो। अनि त्यहाँबाट अनि फेरि उता अगाडि त्यो अरू अरू काम गर्ने स्टाफहरूसँगै गएको भन्दै थियो। अनि पछि चाहिँ अब थाहा भएन हामीहरू त अब हामी चाहिँ सेल्समा हो, अनि म पनि अब यता चाहिँ ठुलो डिपार्टमेन्ट छ, यता ठुलोमा चाहिँ धेरै स्टाफहरू हुन्छ, अनि त्यहाँ चाहिँ त्यस्तो गर्न आउँदैन, अनि यता चाहिँ सानो छ, अनि त्यहाँ चाहिँ जम्मा 4-5 जना मात्रै स्टाफ हुन्छ, अनि त्यही भएर त्यहाँ चाहिँ हात हाल्न आउने अब त्यो त्यही त्यस्तो त्यस्तो गर्छ भन्ने एकपल्ट मात्रै।
त्यो एकपल्ट मात्रै गर्यो कि पटक पटक भयो त्यो कुरा?
अनि त्यहाँदेखि अनि जे होस् अब थाहा भयो नि त बोस कस्तो रहेछ भने।
ए
अनि त्यही भएर हामी त्यो बोसको नजिकै नजाने कि। अनि एउटा साथीलाई पनि अब जस्तै अब फर्स्ट फर्स्टमा अनि हामी जाने बेलामा बोसले हामीलाई बोलाउँथ्यो, अनि तिमीहरूलाई केही परेको छ भने भन भन्थ्यो, अनि रुममा केही सामानहरू चाहिएको छ भने यताउति भन भन्थ्यो। अनि हामीले यो रुममा यो सामानहरू छैन ल्याइदियो भन्थ्यो। अनि त्यो बेला चाहिँ अनि एकजना साथी छ एलिना भन्ने, अनि त्यो साथीलाई चाहिँ अनि हामी सबैलाई पठायो, अनि उसलाई मात्रै राख्यो। अनि उसलाई राखेर अनि उसलाई खै के के नराम्रो कुराहरू गरे रे भन्दै थियो। अनि नराम्रो कुरा गर्यो भन्दै रुँदै आइरहेको थियो कि उसलाई पनि नम्बरहरू माग्यो, नराम्रो कुरा गर्यो यताउति भन्दै थियो। अनि हामीहरूलाई चाहिँ त्यस्तो परेन, हामी चाहिँ उनीहरूको नजिकै नजाने कि, अब बोसको बानी थाहा भएपछि हामी नजिकै नजाने त्यस्तो गरेको थियौँ।
ए ओके।
त्यही अनि पछि स्यालेरी नपाएपछि चाहिँ हामीले एमबिसीमा कम्प्लेन निवेदन दियौँ। अनि निवेदन दिएपछि अनि त्यस्तै एउटा केटी चाहिँ अनि उसलाई चाहिँ अब उसको हाम्रो त्यो यो के भन्छ पसलहरूको यो सपहरूको छुट्टै म्यानेजर छ कि, अनि त्यो म्यानेजरले उसलाई छुट्टै म्यासेज गरेर अनि आइज तँलाई फुल स्यालेरी दिन्छु भनेर अनि उसलाई चाहिँ छुट्टै म्यासेज गरेर बोलाएछ। अनि हामीहरूलाई चाहिँ केही खबर अत्तो पत्तो नै छैन ऊ। अनि हामीले कम्प्लेन दिएको भोलिपल्टै ऊ ड्युटीमा लाग्यो होइन। अनि उसलाई फुल स्यालेरी दिन्छु भनेपछि ऊ ड्युटीमा लाग्यो, उसले हामीलाई भने पनि थिएन, उसले पछि हामीलाई भनेको। अनि एउटा अर्को केटी निशा मगर भन्ने छ होइन, त्यो निशा मगर भन्ने केटी पनि हामीसँगै अब मेन कुरा अब उनीहरूले पनि जम्मा 20 केटी पाएको, मैले 75 केटी पाएको। अनि त्यो निशा मगर भन्ने केटी पनि हामीसँगै आइरहेको थियो, ल तिमीहरूकै सपोर्टमा जाने भनेर नै आइरहेको थियो। अनि पछि अब उसले पनि अब म भोलिदेखि ड्युटी जान्छु भने होइन। अनि हामीले ठिकै छ तपाईँ ड्युटी जानुभयो जानु, हामी रोक्दैनौँ, हामी अब हामी भनेको अब आफ्नो हक अधिकारको लागि लड्ने हो, जबसम्म हामी फुल स्यालेरी पाउँदैन हामी चाहिँ ड्युटी जाँदैनौँ, तपाईँ जति यो कम्पनीले जति स्यालेरी दिन्छ त्यतिमा जानु भन्यो होइन। अनि ऊ ड्युटी गयो, जुन दिन ड्युटी गयो नि अनि त्यस्तो लफडा भएपछि लगभग एक हप्तापछि ऊ ड्युटी गयो होइन। ड्युटी गएपछि अनि अब उसको त्यहाँ ड्युटीमा के के भयो के के भएन त्यो हामीलाई थाहा छैन। अनि ऊ 4 बजे ड्युटी सकाएर आयो, 5 बजीतिर रुममा आयो होइन। अनि रुममा आएपछि अब हाम्रो दुईवटा रुम छ कि, एउटा रुममा 6 जना, एउटा रुममा 6 जना। अनि उसको रुमको 3 जना केटीहरूसँग अनि न्यु खोज्यो कि अब उसको अब त्यहाँ फ्याक्ट्रीमा के के कुरा गरेर आयो अब त्यो हामीलाई थाहा छैन होइन। अनि यत्तिकै अब एक्कासी रुममा के अरे रुममा आएर त्यो 3 जना केटीहरूसँग न्यु खोज्न थाल्यो। न्यु खोज्यो अब त्यो सानो कुरामा अब केटीहरू त्यही त होइन, अब सानो कुरामा यत्तिकै न्यु खोज्यो। अनि उसले आफूले आफूलाई यस्तो टेबलमा हान्ने अनि आफ्नो कपाल भुताल्ने त्यस्तो गऱ्यो होइन। त्यस्तो गऱ्यो। अनि अब के हो अब थाहा नै छैन कि अब उसले अब त्यो कम्पनीमा प्लान बनाएर आयो या के गर्यो त्यो थाहा नै छैन।
किन त्यस्तो गरेको?
अनि आफूले आफूलाई यस्तो चोट पुऱ्याउने त्यस्तो गऱ्यो होइन। अनि भित्र अब साथी साथी अब साथीहरू यस्तो नगर, तपाईँले किन यस्तो गर्न खोजेको, यस्तो नगर नगर भन्दा भनिरहेछ, भित्र भनिरहेछ। 3 जना बोस आइसक्यो, कम्पनीको मेन बोस अनि एकाउन्टेन्ट अनि एकजना अर्को यस्तै यो तलैको त्यो बोसहरूकै अब ऊहरूमा।
के कुरामा न्यु खोजेर त्यस्तो गरेको?
अब खै के कुरामा न्यु खोज्यो, अब 3 जना साथी, अब एकजना साथी फोनमा बोल्दै थियो। अनि के भएको थियो भने अनि अब फर्स्टमा हामीलाई त्यो केटीले सपोर्ट गरे गरे होइन। अनि एक हप्ता जस्तो हामीसँगै हिँड्यो, ठिकै छ म पनि अब मेरो स्यालेरीको लागि लड्छु भनेर हामीसँगै हिँड्यो हिँड्यो होइन। अनि लास्टमा अर्को कुरा सुन्यो सुन्यो। अनि एउटा साथीले चाहिँ के भनेछ भने यो निशा मगरले अहिलेसम्म हामीसँग यसरी सपोर्ट गरे गऱ्यो, लास्टमा आएर यसरी यस्तो गर्यो भन्यो कि। अनि त्यो कुरा चाहिँ अब उसले सुनेछ क्यारे, ठ्याक्कै रुममा जाँदाखेरि अब ऊ अर्को साथी फोनमा बोल्दै थियो, अनि त्यो फोनमा बोल्दै थियो अनि यो निशा मगर भन्नेले यस्तो यस्तो गरेको थियो भने है। अनि त्यही कुरामा न्यु खोज्यो कि उसले, अब त्यही कुरामा न्यु खोज्यो। अनि ठ्याक्क न्यु खोज्दा अब अरू साथीहरू अब हामीहरू साथी अरू साथीहरूले मिलाउँदै थियो, अब यस्तो नगर्नु दिदी, यस्तो अब के भन्छ नि यस्तो नगर्नु दिदी, अब हामी भनेको साथी साथी हो, नेपाली नेपाली हो, यस्तो किन गरेको नभएको, अब सानो सानो कुरामा किन झगडा गरे, त्यति मात्र भन्दै थियो। बोसहरू आइहाल्यो। अनि उसले ढोका पनि नलाइकन अनि यतिकै आएर रहेछ कि, ढोका खुल्लै राखेर रुममा आएर यतिकै लफडा गरिरहेको थियो होइन। अनि कुटपिट पनि भएको थिएन, केही पनि भएको थिएन। अनि त्यतिकै अनि बोसहरू आयो, बोसहरू आएर तैँले हाम्रो ड्युटी जाने स्टाफलाई, तिमीहरूले हाम्रो ड्युटी जाने स्टाफलाई मार्न खोज्यो, पिट्न खोज्यो भनेर अनि त्यो 3 जना साथीहरूलाई कपाल भुतालेर लग्यो कि। अनि तल जाँदाखेरि त तल पुलिस पनि रेडी, हामीलाई त थाहा नै थिएन के हो कस्तो हो, थाहा नै थिएन त्यो बेलासम्म थाहा थिएन। अनि 3 जना कहाँ लग्यो अत्तो पत्तो थिएन, अब के कस्तो हो, अब हामी एमबिसीमा फोन गरिरहेछौँ, त्यत्रो लफडा अब पहिला अब एक हप्ता भइसकेको थियो हामीले केस हालेको। अनि अनि एमबिसीमा फोन गरेँ, सर हाम्रो 3 जना साथीहरू यसो यसरी लग्यो, खासै कुरा केही भएको थिएन, साथी साथी बिच अब यतिकै यतिकै अब कुरा कुरा मात्रै भएको थियो, यस्तो कुरा कुरैमा पनि अब बोसले यतिकै कपाल सपाल भुतालेर 3 जना केटीहरूलाई हात हालेर लग्यो, कहाँ लगेको हो थाहा छैन भन्दाखेरि अनि एमबिसीले ल ल तिमीहरू चिन्ता नगर हामी पत्ता लगाउँछ भने है। अनि एमबिसीले अब कम्पनीमा फोन गरे अरे, अब कम्पनीले के भन्छ भने यो साथी साथी यिनीहरू केटी केटी झगडा परेको भएर अर्को होस्टेलमा लगेको भन्छ है। अब हाम्रो होस्टेल भनेको जम्मा दुईवटा होस्टेल, एउटा केटाको होस्टेल एउटा केटीको होस्टेल। केटीको होस्टेल पनि अब पुरै कम्पाउन्ड नै दिएको छैन कि हामीहरूलाई, यो फ्यामिली बिल्डिङमा एउटा फ्ल्याट लिएर राखेको, केटाहरूलाई पनि त्यसरी नै राखेको। अनि एउटा त्यो जुन अब सानो फ्याक्ट्री छ नि त्यो फ्याक्ट्रीमा दुईवटा रुम छ होइन, अनि त्यो नाइट ड्युटी काम गर्नेहरू त्यहीँ बस्छ। अनि त्यो टाइममा चाहिँ अनि हामी त्यहाँ नेपाली दाईहरू बस्थ्यो। अनि हामीले केस लडेपछि तिमीहरूलाई हामी यहाँ राख्दैनौँ भनेर उनीहरूलाई त्यहाँबाट निकालेर यो दाईहरूको अर्को होस्टेलमा राखिदिएको थियो, केटाहरूको होस्टेलमा राखेको थियो। अनि त्यहाँ खाली थियो। अनि हामीले दाईहरूलाई राति 8 बजिसक्यो, अनि 8 बजिसक्यो एमबिसीमा फोन गरेर सोध्छौँ, अब थाहा नै छैन। अब एमबिसीले तिमीहरू चिन्ता नगर उनीहरूलाई अर्को होस्टेलमा राखेको छ भन्छ है। अनि दाईहरूलाई बिहानै 7 बजे नै अब त्यो अर्को के अरे अर्को होस्टेलमा पठायौँ होइन, त्यो फ्याक्ट्रीमा पठायौँ, त्यहाँ छैन, उनीहरूको सामान मात्रै छ, मान्छे छैन, मान्छे छैन। अनि फेरि एमबिसीमा फोन गरेँ, अनि हाम्रो जम्मा 3टा भन्दा होस्टेल नै छैन, अरू होस्टेल नै छैन, कहाँ लग्यो के गर्यो अत्तो पत्तो छैन सर पत्ता लगाउनु भन्दाखेरि उनीहरू वास्तै नगर्ने क्या। अनि तिमीहरू चिन्ता नगर, उनीहरू सुरक्षित ठाउँमा छ, वास्ता नगर, चिन्ता नगर, सुरक्षित ठाउँमा छ, त्यति मात्रै भन्ने फोन राख्ने। अनि राति 11 बजेको फ्लाइट रहेछ उनीहरू। अनि उनीहरूले हामीलाई 7 बजीतिर कल गर्यो, अनि उनीहरूको मोबाइल पनि खोसेको थियो होइन। अनि एयरपोर्ट पुगेपछि उनीहरूले हामीलाई 7 बजीतिर फोन गर्यो, अनि हामी त एयरपोर्टमा छौँ भनेर उनीहरूले हामीलाई भिडियो कल गरेर देखायो। अनि तिमीहरूलाई कहाँ लगेको आज के अरे रातभरि कहाँ लग्यो, हिजो त्यो दिउँसोतिर लगेको थियो क्या, त्यस्तै 4 बजे 4:30 5 बजीतिर लगेको थियो। अनि कहाँ लगेको भन्दा हामी त तल जाँदाखेरि पुलिस पनि आएर बसिरहेको रहेछ, यिनीहरू सबै के हो के हो हामी त बुझ्नै सकेन, प्लान गरेर आएको हो कि के हो। चौकीमा पनि 2 झापड हानेर एउटा साथीले यस्तो कानको जाली नै ऊ हुने गरेर हान्यो होइन त्यो एकजना साथीलाई। अनि हामीले त्यो एमबिसीमा भन्दाखेरि एमबिसीले नपत्याएको, सर हाम्रो साथीहरूलाई त के हो एक्कासी एक्कासी यसरी पुलिस चौकीमा लगेर उता नेपाल पो पठाउनु लागेको छ, 11 बजेको फ्लाइट छ भन्दाखेरि हो र होइन होला, कस्तो नपत्याउने कुरा गरे, त्यस्तो त्यस्तो कुरा गर्न थाल्यो कि। अनि उनीहरूले हामीलाई केसम्म भन्यो भने तिम्रो साथीहरूलाई भिडियो कल गरेर देखाउ देखाउ भन त भने। अनि सर हामीले साँचो बोलिरहेछौँ, तपाईँहरूले किन नपत्याउनु भएको भने भिडियो कल गर भन नि तिम्रो साथीहरूलाई भने। अनि साथीहरूलाई भिडियो कल गर्न लगाए, त्यसपछि चाहिँ अनि पत्यायो कि। अनि त्यही पनि उनीहरूले केही गरेन। अनि हामी सबै डरायो नि त, अब हाम्रो आँखा अगाडि आफ्नो साथीलाई कुटेर लगेको छ, अब के थाहा अब फेरि पनि आउँछ कि भनेर। अनि हामी त्यो दिन अब जुन दिन उनीहरूलाई लग्यो नि त्यो दिन हामी रातभरि सुतेन, कति दिन हामी खाना पनि खाएन होइन। अनि हामी लगभग एक हप्ता त एक निन्द्रा पनि सुतेन, हामी यत्तिकै जागेको जागे जागे जागे, अब कुन बेला आउँछ, अब हामीलाई पनि कुट्ने हो कि, कुटेर फेरि 2 जना 3 जना गरेर यसरी नै झुटो आरोप लगाएर चौकी लगेर यसरी अब चौकी।
कतिको मिस गर्नुहुन्थ्यो त्यो बेला घर नेपाललाई चाहिँ कतिको मिस गर्नु त्यहाँ समस्या पर्दा?
हामी त एकदमै अब यस्तो टाइममा अब नेपाल अब आफ्नो घर जान पाए कति ऊ हुन्थ्यो, आनन्द हुन्थ्यो। अर्काको देशमा यसरी आफ्नो ज्यानको सुरक्षा छैन। अनि कति धेरै रोयो नि साथीहरू सबै।
रुनु पनि हुन्थ्यो?
अनि हाम्रो दाईहरू त रुँदै फोन गऱ्यो, दाईहरूलाई पिट्न आएको, ठ्याक्क केटीहरूलाई लगेको भोलिपल्ट फ्राइडे थियो, फ्राइडे कि के शनिबार है त्यस्तै। उनीहरूले चाहिँ मेन टार्गेट भनेको ठ्याक्क उता चाहिँ शुक्रबार र शनिबार बिदा हुन्छ कि, अनि त्यस्तो टाइममा टार्गेट गर्ने। अनि साथीहरूलाई शुक्रबार त्यस्तै शुक्रबारको दिनमा लग्यो। अनि शुक्रबारको दिनमा एमबिसीहरू खोल्दैन, कम्पनी चाहिँ खोल्छ, अनि एमबिसी खोल्दैन, त्यो टार्गेट पारेर साथीहरूलाई लग्यो। अनि भोलिपल्ट साथीहरूलाई लगेको त्यस्तै भोलिपल्टै हो क्यारे दाईहरूको रुममा गएर केटाहरूलाई कुट्यो कि, अनि 2 जना कि 3 जना दाईहरूलाई कुट्यो। अनि बाहिर लगेर यस्तो यो भित्ता नै ठोकिने गरेर त्यसरी कुट्यो, तिमीहरू ड्युटी आउँछस् कि आउँदैनस् तै होइन, एमबिसीमा गएर बढी बोल्ने भनेर त्यसरी कुट्यो। अनि
दाइहरूलाई उहाँहरूलाई कुटेको, तपाईँलाई कसलाई कुटेको?
हजुर। हजुर, मेरो साथी मलाई चाहिँ कुटेन, मेरो साथीहरूलाई चाहिँ कुटेको क्या।
तपाईँलाई पनि कुट्यो? के भन्दै कुट्यो?
तपाईँको भोलिबाट ड्युटी आउँछ आउँदैन भनेर पुरा त्यो टर्चर दिने होइन। एकजना तपाईँको इलामकै भाइ छ है, तपाईँको विकास थापा, उहाँ उसलाई चाहिँ लगेर तपाईँको बाहिर लगेर प्यासेसमा क्या तपाईँको यति नमजा यति नमिठो गरी कुट्यो है तपाईँको।
तपाईँकै आँखा अगाडि केले हिर्कायो?
हजुर, तपाईँको हातको, हजुर, यो जुन हातको पासुलाले तपाईँको अनि टाउकोतिर हानेर है, घिच्रोतिर हानेर तपाईँको त्यस्तो हजुर बिना गल्ती नि।
हातैले? ओहो। बिना गल्ती।
अन्त तपाईँको भोलि ड्युटी आउँछ आउँदैन भन्थ्यो होइन। अब त्यो ठुलो कुरा गऱ्यो भने तिम्रो किलिम भन्थ्यो, मारिदिन्छु भन्थ्यो क्या। अनि अब तिम्रो मारिदिन्छु भनेपछि हामी त थरर काम्दै बस्दै होइन। अब त्यतिकै त्यतिकै भयो। अन्त बिहान कतिखेर बिहान हुन्छ अनि चाहिँ हामी चाहिँ एकैचोटि उता एमबिसी जाने, अब त्यहाँनिर जाने भनेको। अनि एमबिसीले पनि अब बस बस तिमीहरूले केही गर्दैन भन्छ, मान्छे मार्ला जस्तो भइसक्यो है। र पनि अब एमबिसीले पनि त्यति के गर्नु वास्ता नगर्ने होइन। अब हामी जम्मा 4-5 जना थियौँ होइन, हामी जम्मा केटाहरू चाहिँ है। अब त्यस्तो त्यस्तो तरिकाले बिजोग गरी अनि अब बिहान भएपछि हामी एमबिसी गयौँ होइन, एमबिसी गयौँ। अनि अब त्यत्रो मान्छे कुटे खाइरहेको छ, तर पनि एमबिसीको मान्छेले चाहिँ कहाँ कुट्यो के भयो भनेर उनीहरू वास्तै नगर्ने क्या। तर जब धेरै साह्रो क्या, बिचरा उठ्नै नसक्ने गरी कुटेको थियो बोसले चाहिँ, मेन
ओहो।
एमबिसीमै गएर सुत्यो।
अनरले होइन। अब त्यस्तो कुटेर पनि आएर केही गर्न सकेन क्या। अब केही पनि केही भन्दैन। अब
तपाईँहरू अब विदेशमा होइन एउटा ऋण तिर्छु होइन, काम गर्छु, पैसा कमाउँछु अनि ल्याउँछु, एउटा राम्रो चाहिँ एउटा हुन्छ नि इकोनोमिक स्ट्याटस बनाउँछु भनेर एउटा सपना बोकेर जानुभएको हुन्छ नि त होइन। त्यहाँ पुग्दाखेरि टोटल्ली त्यस्तो डिफ्रेन्ट पाउँदाखेरि चाहिँ के सोचाइ आउँदो रहेछ तपाईँलाई चाहिँ, कस्तो फिल भएको थियो?
त्यो बेला त अब अरू त्यस्तो सोचाइ भन्दा पनि कहिले नेपाल पुगौँ होइन, कहिले चाहिँ नेपाल जाउँ, त्यही त हजुर हजुर।
मरिन्छ कि बाँचिन्छ भन्ने फिल हुन्थ्यो होला होइन?
अब त्यस्तो केलिम अब तँलाई तिमीहरूलाई म मारिदिन्छु होइन, त्यसो भनेपछि त अब तपाईँको घरको याद आइहाल्छ होइन। अब त्यस्तै हो। अब
कस्तो कस्तो किसिमको पीडाहरू चाहिँ भोग्नु पर्यो तपाईँहरूले विदेशमा?
तपाईँको पीडा तपाईँको हाम्रो 3 महिना समथिङ 3-4 महिनासम्म सेलरी होइन, सेलरी त्यहाँ पनि फुल सेलरी नदिने होइन। तपाईँको जुन अब 90 हामीलाई चाहिँ 90 केडीमा, अब 90 केडीमा लगेको, अब फुल सेलरी नदिने तपाईँको। अब त्यही त्यो पनि काट्दै काट्दै के भयो के काट्दै काट्दै दिने होइन। अनि त्यहाँपछि 6 महिना समथिङ 6 महिना पर्ख्यौँ, 6 महिना पर्खेर पनि तपाईँको अब सेलरी नै नदिने, सेलरी नदिने। हामीलाई सेलरी दिनु पऱ्यो भन्दा पनि अब तपाईँको अब यहाँको अब मेन बरले चाहिँ के भन्छ भने त्यहाँको हेल्प गर भन्छ क्या। अब हामी 1.5-1.5 लाख रुपियाँ तिरेर हामी चाहिँ हेल्प गर्नु थोरै गएको र होइन। अब हाम्रो पनि ऋण छ, हाम्रो पनि घर परिवार छन्।
ए पैसा बिनै हेल्प गर्नु भनेर भनेको?
हजुर हजुर। अब त्यो अब त्यहाँनिर काम गर तिमीहरू चाहिँ अब कम्पनीलाई हेल्प गर्नुपर्ने ठाउँमा तिमीहरू के भन्छौ भनेर हामी चाहिँ अब मेन पावरलाई दबाब अब हामीले कुरा गर्थ्यौँ होइन। अब हामीलाई सेलरी छैन, न खानालाई छ, केही छैन सर भन्दाखेरि मेन पावरले के भन्थ्यो भने तिमीहरू 2-3 महिनालाई हेल्प गर भन्थ्यो। अब 2-3 महिना हेल्प गर्दा गर्दा हामीले 6 महिना बितेको रहेछ हो, 6 महिना बित्यो। अनि चाहिँ हामी चाहिँ लु भएन, अब चाहिँ हामी केही गर्नुपर्छ, एमबिसीमा केही जानुपर्छ भनेर चाहिँ हामीले कुरा गऱ्यौँ। मेन अब त्यहाँ अफिसमा कुरा गएर हामी एकदम जम्मा सबै 17 जना थियौँ होइन, 17 जना थियौँ,
17 होइन, 18, 19, 19, 20, 19 जना गएको थियो।
19 जना जति गयौँ होइन। अनि कम्पनीमा मेन कम्पनीमा अब अफिसमा गयौँ।
त्यो दुईजना चाहिँ अब पछि आयो।
अनि अफिसमा जाँदा त के भन्छ भने तिमीहरूलाई त्यहाँ सेलरी होइन, तिमीहरूलाई सेलरी फुल सेलरी म दिनु सक्दिनँ, म फुल सेलरी दिनु सक्दिनँ, तिमीहरूलाई म हाफ कसो त्यस्तै भनौँ, हाफ सेलरी जति दिनको हुन्छ त्यति दिनको दिन्छु भन्छ।
जति दिन्छ त्यति नै।
तपाईँको दिँदाखेरि हामीलाई अब त्यो बेला हामीलाई जाँदाखेरि हामीलाई कति 20-22 केडी दिएको थियो हामीलाई हो। अब तपाईँको त्यहाँ 6 महिना भइसक्यो, अझै पनि 22 केडी भन्छ। अनि तपाईँको 22 केडीले त केही भएन। अब हाम्रो पनि घर परिवार छ होइन, हाम्रो ऋण काटेर आएको छौँ अहिलेसम्म। अब तपाईँको 14 त्यस्तै अब त्यही तरिकाले बस्यौँ अनि भएन। त्यस पछाडि चाहिँ हामी चाहिँ मेन अब त्यहाँनिर लु अब के तिमीहरू के जे गर्छौ गर भन्यो कम्पनी मेन कम्पनीले होइन। त्यसपछि हामी एमबिसी गयौँ। एमबिसी गएपछि तपाईँको त्यहाँ गएर कुरा गरेको हुन्छ, तिमीहरूलाई हामी मिलाइदिन्छौँ, अब त्यहाँनिर हामी कुरा गरेर अनरलाई बोलाएर हामी कुरा गर्छौँ भन्नुभयो होइन। ल ठिकै छ, हामी पर्ख्यौँ अनि बस्यौँ। तपाईँको 2-3 दिन पछाडि आयो होइन। 2 दिन पछाडि आएपछि तपाईँको कुराहरू गयो होइन। कुराहरू गरेपछि चाहिँ तपाईँको न सेलरीको कुरा गरेँ होइन। सेलरीको कुरा गर्दाखेरि चाहिँ तपाईँको म 3 महिनाको 6 महिनाको ड्युटी छ, त्यतिकै गयो, लस भयो। 3 महिनाको चाहिँ दिएन त कम्पनीले होइन। अब वर्करले दिएन 3 महिना, म 3 महिनाको म सक्दिनँ, म वर्करलाई म दिनु सक्दिनँ भन्थ्यो क्या। अनि अब यो दिनु सक्दैनस् भने के अब अफर उयो गर होइन, यो कम्पनी उयो सेयर छ चेन्ज गरिदिए होइन। त्यो कम्पनी चेन्ज गरिदिए कि त अब फुल सेलरी दिए कि त कम्पनी चेन्ज गरिदिए होइन। त्यसो भन्दा पनि तपाईँको केही गर्नु सकेन क्या। अनि एक हप्तालाई टाइम माग्यो होइन। त्यसपछि एक हप्तालाई टाइम मागेपछि चाहिँ हामी अब पर्ख्यौँ, एक हप्ता त हामी कुर्नु पऱ्यो। अब त्यति अब तपाईँको न खानालाई छ केही छैन, त्यता कुर्नलाई बस्यौँ हामी, यता उता गरेर दुःख गरेर बस्यौँ। अनि त्यस पछाडि पनि केही भएन क्या, केही भएन। अनि अब भन न त्यसरी के भयो त्यस पछाडि?
त्यही एक हप्तापछि चाहिँ त्यस्तो लफडा भयो। त्यो कम्पनीले के भन्यो भने अबको 3 महिनासम्म पनि हामी स्यालेरी दिन सक्दैनौँ, जति दिन्छ त्यतिमा चित्त बुझाएर काम गरेर गर्छ, नत्र यिनीहरू आफ्नो देश फर्के हुन्छ भनेर डाइरेक्ट भन्यो एमबिसीको अगाडि नै। अनि हामीले ठिकै
त्योभन्दा त तपाईँहरू त छाँगाबाट खस्नु पर्ला होइन?
अनि हामीले पनि अनि त्यहाँ एकजना सर हुनुहुन्छ होइन, त्यो सरले चाहिँ हाम्रो लागि धेरै सपोर्ट गर्नुभयो। त्यो सरले चाहिँ के भन्नुभयो भने यिनीहरू यहाँ भ्याकेसन मनाउन आएको होइन, त्यस्तो यिनीहरू घुमेर डुलेर खान आएको पनि होइन, यिनीहरू अर्काको देशमा कमाउन आएको, यिनीहरूको पनि ब्याङ्कको लोन होला, हरेक चिज होला, यिनीहरू तिमीहरूको कम्पनीले केही गर्न सक्दैन भने कम्पनी चेन्ज गरिदे, ट्रान्सफर they भन्दाखेरि पनि नमाने, त्यो कम्पनीले नमाने कि। अनि नमानेपछि अनि ठिकै छ तिमीहरू केही पनि गर्न सक्दैन भने यिनीहरूलाई 1 महिना प्लस 10 दिनको स्यालेरी they, यिनीहरूलाई नेपाल पठाइदियो भने है। अनि ओके भनेर उसले कम्पनीको त्यो डाइरेक्टर म्यानेजरले साइन गरेर गएको होइन। साइन गरेर गएपछि त्यसको 1-2 दिनपछि चाहिँ त्यस्तो काण्ड भएको थियो, कुटपिट गर्ने। अनि अब यत्रो 17 जनालाई 1 महिना 10 दिनको स्यालेरी दिन अब सक्दैन भने बरु डाइरेक्ट भन्नु, किन त्यसरी लफडा गर्नु, किन त्यसरी त्यो काण्डहरू गर्नु होइन, बरु डाइरेक्ट सक्दैन भने सक्दैन भन्नुपर्छ। यत्रो संस्थाहरू छ, संस्थाहरूले पनि उद्धार गर्न सक्छ। अनि उनीहरूले त्यस्तो त्यस्तो काण्ड गर्यो, कुटपिट गर्ने, अब मान्छेहरू कहिले अब झुटो आरोप लगाएर जेलमा हालेर पठाउने, कोही चाहिँ अब 3 जना अब धेरै बोल्यो भनेर उनीहरूलाई अगाडि पठाउने, अनि हामी बाँकी 11 जनालाई फकाउन आएको थियो उनीहरू। अब आफ्नो आँखा अगाडि त्यसरी कुटपिट गरेको देख्दा देख्दा पनि अब कुन चाहिँ कामदार फेरि पनि त्यही कम्पनीमा फर्केर जान्छ। अब ल फर्केर गए पनि अब भोलिको दिनमा त्यसले हामीलाई कति पेलाउँछ त्यो त हामीलाई पो थाहा हुन्छ नि, अब कति पेलाउँछ, कति दुःख दिन्छ के थाहा भोलिको दिनमा।
के कुराले चाहिँ तपाईँलाई एकदम धेरै हर्ट हुन्थ्यो त्यहाँनिर काम गर्दाखेरि होइन? के कुराले चाहिँ जुन बेला चाहिँ तपाईँ आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्थेन?
के अरे हामीलाई 10 घन्टा अब इन्टरभ्यू दिने बेलामा 10 घन्टा भनेको थियो, ल ठिकै छ 10 घन्टा भन्ने ठाउँमा मैले अब म अब लकडाउनको त्यस्तै त्यो 2 महिना 3 महिनापछि मलाई सेल्समा लग्यो है, स्टाफ नपुगेर सेल्समा कोही स्टाफ नपुगेर मलाई लगेको, अनि मलाई र एकजना केटीलाई लग्यो होइन। अनि स्टाफ नपुगेपछि अनि उसको अनि उनीहरूले होइन अब स्टाफ पुगेन अब आज ड्युटी गर्दै भन्यो भने अनि बिहान 7 बजीदेखि रातको 9 बजीसम्म 14-14 घन्टा ड्युटी गर्दा पनि अब ओभर टाइमको पैसा त परै जाओस्, आफूले पाउनुपर्ने स्यालेरी त दिँदैन। अनि मैले भने ओभर टाइमको पैसा दिँदैन भने म त्यो के अरे 10 घन्टाभन्दा म ड्युटी गर्दिनँ भन्दाखेरि के भन्यो भने बरु छुट्टी लिई उयो तर काममा आइज भन्ने कि म्यानेजरले। अनि म्यानेजरले अनि अर्को म्यानेजर अब जुन अब हामीलाई स्यालेरी दिने म्यानेजर हुन्छ नि त्योसँग कुरा गर्न भन्दाखेरि पनि त्यसले के भन्थ्यो भने उनीहरूलाई छुट्टी दे तर पैसा दिँदैन भन्ने के, त्यस्तो भन्ने। अनि अब कति त म त अनि बिहान के अरे अब जस्तै 10 घन्टाको ठाउँमा 12 घन्टा 14 घन्टा काम गरेछ, अनि
त्यो चाहिँ उभिएर गर्नु पर्थ्यो काम?
उभिएर गर्नु पर्थ्यो, गाह्रो त हुन्छ, गाह्रो।
गाह्रो हुन्थ्यो होला नि है, खुट्टा ढाड दुख्थ्यो, त्यस्तो प्रब्लमहरू हुन्थ्यो?
अब जस्तै अब बिहान त्यो जुन अब स्टाफ नभएको बेलामा बिहान 7 बजीदेखि रातको 9 बजीसम्म काम गर्ने टाइममा मैले बिहान पानी सुद्धा नखाइकन होइन त्यस्तो बिजी के अब उनीहरूको फेस्टिभलको टाइममा स्टाफ नभएपछि अब एक्लै अब आफू मात्रै स्टाफ अनि अर्को स्टाफ नै छैन, म र म्यानेजर मात्रै अनि काम गरेको गरेँ। अब बिहानदेखि अनि एउटा स्टाफ चाहिँ कति 1 बजीतिर आउँथ्यो, अनि बिचरा त्यो प्रेग्नेन्ट मान्छे अब त्यस्तो मान्छेले पनि अब मलाई कति हेल्प गर्थ्यो। हामी दुईजनाले अब बिहान म बिहान 7 बजीदेखि अनि ऊ दिउँसो 1 बजीदेखि, म बिहान 7 बजीदेखि काम गरेर मान्छे चिया पानी सुद्धा खान नपाइकन रातको 7 बजी त्यसरी 7 बजे पालो आउँथ्यो, हाम्रो खाना खाने टाइम आउँथ्यो। त्यस्तो गर्दा गर्दा पनि उनीहरूलाई चित्त नबुझेको, चित्त नबुझ्ने, अब भने जस्तो स्यालेरी नदिने, अब 120 भन्ने ठाउँमा 75 केटी दिने।
त्यहाँ बस्दाखेरि तपाईँले भोगेको मात्रै सबैभन्दा दुःखको पल सम्झिनु पर्दाखेरि जुन कुरा चाहिँ तपाईँ जिन्दगीमा कहिले बिर्सिनुहुन्न?
त्यस्तो। त्यहाँ बस्दाखेरि अनि कम्पनीले रुमबाट निकालिदियो कि, रुमबाट यस्तो बिजोग गरेर निकाल्यो।
तपाईँलाई निकालिदियो?
अनि बिहान 11 बजी निकाल्यो।
कहाँ जानुभयो?
अनि हामीले एमबिसीमा फोन गऱ्यो, हामीलाई कम्पनीले रुमबाट निकाल्यो, अब हामी के गर्ने भन्दाखेरि अनि यहाँ सरले के भन्नुभएको छ भने, यहाँ हेर्नु न सरले अनि तिमीहरूलाई निकालेकै हो त अरे, त्यसरी म्यासेज गर्नुभयो क्या। अनि मैले यो रुमबाट पठाएको यो के अरे रुमबाट निकालेको भिडियोहरू पठाएँ। अनि सरले त्यसपछि चाहिँ अनि पत्याउनु भयो, यसरी यसरी खाली गर भनेर अनि रुमबाट निकालेको थिएँ।
अनि?
अनि त्यो रुमबाट निकाल्दाखेरि चाहिँ अब कहाँ जाउँ के गरौँ हुन्छ नि, अब त्यस्तो भएको थियो कि। ठ्याक्क रुमबाट निकाल्नुभन्दा अगाडि 3 दिन अगाडि चाहिँ आएको थियो के अरे यो डाइरेक्टर म्यानेजर र अनि त्यसपछि यो पसलको ब्रान्चको म्यानेजर त्यो दुईजना आएको थियो, हामीलाई फकाउन आएको थियो। अब आफ्नो आँखा अगाडि कुटपिट भएको देख्दा देख्दा अब कोही पनि अब फर्किन त चाहँदैन। अनि उनीहरूले के भनेको थियो भने अब तिमीहरूलाई अघिल्लो महिनाको स्यालेरी पनि दिन्छौँ, अनि अबको आउने टाइमको पनि फुल स्यालेरी दिन्छौँ, तिमीहरू काम गर्न आइज भनेर हामी 11 जनालाई फकायो होइन। अनि हामीले के भन्यो भने यस्तो हामी अब 6 जनालाई अगाडि पठाइसक्यो कि त अब सबै एउटै ग्रुपमा उसले अब हामी 17 जना अब एउटै ग्रुपमा भएको भए हामी काम गर्न जान्थ्यौँ। अब 6 जनालाई पठायो अनि हामी बाँकी 11 जना चाहिँ किन भन्ने? अनि हामीले भन्यो हामी काम नगर्ने, हामी नेपालै जाने भनेपछि उनीहरूले के भन्यो भने अबको 3 दिनभित्र रुम खाली गर भनेको थियो। अनि हामीले एमबिसीलाई भन्यौँ होइन, भर्खरै 2 जना आएको थियो, अब हामी के गर्ने, रुम खाली गर भनेको छ भने होइन। अनि एमबिसीले के भन्यो भने रुम खाली गर्न मिल्दैन, त्यसरी खाली गर्न मिल्दैन, तिमीहरूको कन्ट्र्याक्ट छ, 2 वर्ष कन्ट्र्याक्ट छ, त्यसरी बिचमा एक्कासी खाली गर्न मिल्दैन, तिमीहरू चिन्ता नगर, कम्पनीले केही गर्दैन, यो तिमीहरू काममा नआएको भएर धम्काएको मात्रै हो, यस्तो यस्तो उस्तो भन्यो एमबिसीले। अनि ठिकै छ भनेर हामी अनि बसिरहेको थियौँ। अनि त्यही 3 दिनको दिनमा 1 तारिक थियो। अनि 1 तारिकको दिनमा अनि त्यस्तै 11 बजीतिर आयो उनीहरू, कति 3-4 दुईजना आयो। अनि रुम छिटो खाली गर, तिमीहरू रुम छिटो खाली गर, आफ्नो आफ्नो सामान लैजा। हामीले प्याकिङ त पहिल्यैदेखि गरेका थियौँ, नेपालै फर्किने भएपछि अनि प्याकिङ चाहिँ गरेर राखेको थियौँ। अनि छिटो छिटो रुम खाली गर, अब यहाँ बस्न मिल्दैन भने। अनि हामीले अनि के अरे अब हाम्रो पर्सिको हामीलाई एनआरएन संस्थाले टिकट दिइसकेको थियो कि 3 तारिकको टिकट दिइसकेको थियो। अनि अब हाम्रो पर्सिको फ्लाइट त हो नि, पर्सिसम्म कुर्दैन त तिमीहरू, हामी 3 दिनसम्म अब पर्सि आज 1 तारिक भइहाल्यो, 1 तारिकको दिन अनि त्यसपछि 2 तारिक पर्सि त हामी गइहाल्छौँ, हामी 3 दिनसम्म चाहिँ बस्न दे भन्दाखेरि पनि नमान्यो कि उनीहरूले, हुँदैन हुँदैन रुम खाली गर, छिटो रुम खाली गर भनेर त्यो सामानहरू उ गर्न आयो कि खाली गर खाली गर, हुँदैन हुँदैन भन्ने त्यस्तो गर्न आयो। अनि हामीले होस् बरु यस्तो बेइज्जत भएको देख्नुभन्दा बरु हामी आफै नै सामानहरू छिटो छिटो निकालौँ भन्यो। अनि हामीले र सामानहरू सबै बाहिर निकाल्यौँ। अनि एमबिसीलाई फोन गऱ्यो, अब सर हामीलाई रुमबाट निकालिदिइसक्यो, हामी के गर्ने भन्ने। अनि एमबिसीले तिमीहरूलाई रुमबाट निकालेकै हो त भने। अनि हेमकुमार सरलाई फोन गर भने होइन। अनि हेमकुमार सरलाई फोन गरेँ। अनि हेमकुमार सरले एकछिन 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 भन्दा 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 अनि 3 बजे, अनि बल्ल बल्ल 3 बजे ल तिमीहरू एमबिसीमा जाऊ, एमबिसीमा मैले भनिदिइसकेँ भने होइन। अनि 3 बजे अनि आफ्नै अनि सर हामीसँग त गाडी भाडा पनि छैन, यस्तो बिजोग छ भने यताउति गरेर भए पनि आऊ भने। अनि एक दुईजना साथीहरूसँग अलिअलि पैसा रहेछ, अनि साथीहरूले अनि हामीले यताउति गरेर अनि एमबिसीमा गयौँ। अनि एमबिसीले हामीलाई केही गर्दैन भन्नु हुँदैन होइन। एमबिसीले बस 1 तारिकको दिन अनि 2 तारिकको दिन खाना बस्न त्यति दियो, अरू चाहिँ हाम्रो लागि केही गरेन। त्यत्रो 3 जना साथी हराउँदाखेरि अब त्यस्तै भए। अब कम्पनी 3 जना त नेपाल फर्काएको, त्यही दिन नेपाल फर्काएको।
अनि त्यो साथीहरू आएन त्यो तिनजना? ए ए ओके।
अनि त्यस्तै अब एमबिसीले त्यस्तै अब एक्सन लिनुपर्ने हो भने त्यो 3 जनालाई किन यसरी पठायो भनेर एक्सन लिनुपर्ने हो।
तपाईँले चाहिँ ऋण गरेर जानुभएको थियो कि आफ्नै पैसा?
ऋणै गरेर गएको हामीले लगभग 1.50 नै खर्च भयो,
कति ऋण गरेर जानुभएको थियो? अनि तिर्नुभयो ऋण?
कहाँ तिरेकै छैन, अझै बाँकी नै छ।
अनि माग्छ होला नि ऋण त।
ऋण त माग्छ नि, अब के गर्नु,
अब विदेशमा यत्तिकै छोरा मान्छेलाई त कति गाह्रो हुन्छ, छोरी मान्छेलाई कति धेरै समस्या हुन्छ भन्ने हामीले न्युजहरू सुनिरहेको हुन्छौँ नि होइन? तर पनि फेरि तपाईँलाई किन विदेश जान मन लाग्यो?
त्यही त होइन। अब घरको प्रब्लम हुन्छ, अब घरमा अब सबै अब बुवा पनि बिरामी हुनुहुन्छ, अब कमाउन सक्नुहुन्न, अनि त्यही भएर।
हजुर, त्यही भएको भएर। तपाईँ ठुलो छोरी हो?
होइन, म त कान्छी हो, अब सबैको बिहे भइसक्यो, सबै अब आफ्नो आफ्नै उसमा छ।
ए, जिम्मेवारी चाहिँ तपाईँको काँधमा?
अनि अब त्यस्तै त्यस्तै अब दाइहरू पनि अब आफ्नो आफ्नो फ्यामिली लिएर बसेको, अनि अब फ्यामिली त हेर्नु परिहाल्यो नि, अब दाइहरूलाई मात्रै त कति भन्नु, अनि अब दाइहरू पनि अब आफ्नो छुट्टै फ्यामिली छ, अनि अब घरमा
त्यही भएर कमाउँछु भनेर जानुभएको, उल्टै दुःख पाएर आउनुभयो होइन?
उल्टै दुःख पायो। अनि अब वैदेशिक रोजगारमा धाएको पनि ठ्याक्कै 1 महिना भयो।
यहाँ नेपाल चाहिँ कसरी आइपुग्नु भयो तपाईँहरू?
नेपाल चाहिँ एनआरएन संस्थाले हामी 11 जनालाई टिकट गरेर पठाएको।
ए ओके ओके।
अनि यता पनि यो बटरफ्लाई संस्था र अनि एउटा आमकास भन्ने संस्था छ, त्यो दुईवटा संस्थाले पनि हाम्रो लागि धेरै हेल्प गरिदिनु भयो। हामी उता हुँदाखेरि
अनि यहाँ आइसकेपछि चाहिँ तपाईँको न्यायको लागि तपाईँहरू जानुभयो होला नि त होइन? अनि?
हामी न्यायको लागि चाहिँ हामी यहाँ वैदेशिक रोजगार गयो, अनि त्यहाँ निवेदन देऊ भन्नुभयो। अनि हामीले चाहिँ 6 महिनाको लागि स्यालेरीको लागि हामीले निवेदन दियौँ। अनि वैदेशिक रोजगारमा के भन्यो भने अब एमबिसीबाट के अरे लेटर नआएसम्म हामीले केही गर्न मिल्दैन भन्यौँ कि। अनि एमबिसीबाट के लेटर पठायो भने यो हेमकुमार अधिकारी सरले यस्तो झुटो आरोपहरू लगाएर पठाउनु भयो कि एक नम्बरमा चाहिँ सही नै लेख्नुभयो, एक नम्बरमा चाहिँ के लेख्नु भएछ भने कामदारहरू अब स्यालेरी नपाएर निवेदन दिन आएको भनेर लेख्नु भयो होइन। अनि 2 नम्बरदेखि चाहिँ के भने कम्पनीले काम दिँदा दिँदै पनि यिनीहरू काम नगर्ने भनेर अडानमा बसेर यिनीहरू आफ्नो जिद्दी आफ्नो अडानमा बसेर यिनीहरू नेपाल फर्केको हो। के अरे कम्पनी र यो मेन पावरको केही दोष छैन यताउति भनेर उल्टै हामीलाई झुटो आरोपहरू लगाएर पठाउनु भयो कि, त्यस्तो लेखेर पठाउनु भयो। अनि त्यस्तो लेखेपछि अनि वैदेशिक रोजगारले के भन्यो भने अब एमबिसीले नै यस्तो लेखेपछि हामीले केही गर्न सक्दैनौँ भने अनि एमबिसीले यस्तो झुटो आरोपहरू लगाइरहेको छ, अब केही न केही अब अलिकति मात्रै हाम्रो पक्षमा बोलिदिएको भए, हामी पीडितको पक्षमा बोल्दा भए पनि हाम्रो अलिकति चित्त बुझ्थ्यो। सबै अब मेन पावर र कम्पनीको पक्षमा बोलेको छ। अब भोलिको दिनमा अब त्यही मेन पावरबाट त्यही कम्पनीमा अरू स्टाफहरू अरू अब हामी जस्तो ऊहरू पठायो भने उनीहरूले पनि हामी जस्तो दुःख पाउँछ। हामीहरूले चाहिँ के भने अनि अघि एमबिसीमा के भन्यो भने ठिकै छ उयो वैदेशिक रोजगारको त्यो मेन अब सरहरूलाई हामीले ठिकै छ तपाईँहरूले हामीलाई आफ्नो हामीले पाउनुपर्ने हक अधिकार क्षतिपूर्तिहरू अब हाम्रो स्यालेरी दिलाउन सक्नुहुन्न भने तपाईँहरूले के चाहिँ गर्न सक्नुहुन्छ, मेन पावरलाई के चाहिँ एक्सन लिन सक्नुहुन्छ भन्दाखेरि हामी केही गर्न सक्दैनौँ भन्यो क्या, डाइरेक्ट त्यही भन्यो। अनि अब त्यही त अब हामी चाहिँ के भन्न चाहन्छ भने अब हाम्रो स्यालेरी हामीले पाउनुपर्ने स्यालेरी हामीले पाउनुपर्ने अब क्षतिपूर्तिहरू दिन सक्दैन भने अब जुन दुःख पीडा हामी 17 जनाले भोगेर आयौँ त्यो पीडा अरूले भोग्न नपरोस्। अबको पछिको जाने जुन हुन्छ नि अब व्यक्तिहरू अब युवाहरू युवा युवतीहरू तिनीहरूले भोग्न नपरोस्, हामी चाहिँ त्यही भन्न चाहन्छ। अब उनीहरूले भन्छ यो कम्पनी ब्ल्याक लिस्टमा राखिसक्यो भन्छ, ब्ल्याक लिस्टमा राखेको भए त्यो कम्पनीको पक्षमा किन बोल्यो त? हेमकुमार सर, त्यो हेमकुमार अधिकारी सरले किन त्यो कम्पनीको पक्षमा बोल्यो त? हामी आउने बेलामा पनि त्यो सरले के भन्यो भने के अरे जहिले पनि के अब हामी त्यहाँ हुँदाखेरि पनि अनि सर हाम्रो निर्णय के भयो, हामीलाई कहिले नेपाल फर्काउने भयो, हामीलाई त यसरी नै जहिले पनि अब कुन बेला कम्पनीको बोस आउँछ, कुन बेला आएर कसलाई के गर्छ थाहा हुँदैन, हामी डरमा बसिरहेछौँ। अलिकति अब उतापट्टि रुमको ढोका खोल्दा पनि हाम्रो रुमको ढोका खोला जस्तो हुन्छ, अब उतापट्टि ढोका खोल्दा हाम्रो मुटु पनि ढुकढुक हुन्छ, कम्पनीको कोही आयो कि फेरि कसैलाई कुट्न आयो कि कसैले लिन आयो कि केही केस लगाउन आयो कि हामीलाई डर हुन्छ। सर अब हाम्रो के केस भयो भन्दाखेरि अनि रमादान चलिरहेको थियो कि, अनि रमादान बिचरा बिचरा बोसहरू रमादान खाएर सुतिरहेछ यस्तो उस्तो भन्ने कि उनीहरू चाहिँ बिचरा रे, अनि हामी पीडित चाहिँ केही पनि होइन कि उनीहरूको लागि त्यो हेमकुमार
भनेपछि तपाईँले जे सपना बोकेर विदेश जानुभयो त्योभन्दा टोटल्ली डिफ्रेन्ट पाउनुभयो। अहिले पनि त्यसैको न्यायको लागि कुदिराख्नु भएको छ, न्याय पाउनु भएको छैन होइन?
डिफ्रेन्ट। हामी एक महिना भयो गएको छैन।
अब अन्तिममा सबै जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ र जतिजनाले विदेश जाने कतिले प्लान पनि बनाइराख्नु भयो होला, उहाँलाई तपाईँको सजेसन के रहन्छ?
म चाहिँ के भन्न चाहन्छु भने यो वसुन्धराको दुबई ओभरसिज भन्ने मेन पावरबाट कोही पनि नजानु होला। अब अरू अरू मेन पावरहरू पनि छ, अब गए पनि राम्रोसँग बुझेर अब आफ्नै आफन्तले पनि फसाउँछ। एउटा साथीको त उसको आफ्नै फुपू हो क्यारे, आफ्नै फुपूले नै फसाउनु भयो है। अनि हामीले के त्यो फुपूलाई मेरो साथीले म्यासेज गर्दाखेरि के अरे अब उसको त आफ्नै भदैनी हो नि त, अब उसले त अब आफ्नो भदैनी हो, अब भदैनीको लागि त उसले अब केही न केही आवाज उठाउनु पऱ्यो, मेन पावरलाई दबाब दिनु पऱ्यो। त्यो दिनुको सट्टा त कहाँ हो कहाँ हो। अनि त्यो दिले चाहिँ त्यो मेन पावरको त्यो एजेन्टले चाहिँ के भन्नुभयो भने अब उनीहरू तिनजना नेपाल आइसक्यो, अब तिमीहरू काम गर न, तिमीहरू चुप लाएर काम गर न, तिमीहरूलाई के भयो र, तिमीहरूलाई अब काम दिइहाल्छ, चुप लाएर काम गर यताउति भने कि त्यो एजेन्टले चाहिँ। अनि त्यही हो, अरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब कोही जाँदै हुनुहुन्छ, बाहिर जाँदै हुनुहुन्छ भने राम्रोसँग बुझेर, राम्रो मेन पावर, राम्रो एजेन्टहरू, अब हरेक कुराहरू बुझेर मात्रै एप्लाई गर्नु होला। अब यो दुबई ओभरसिजबाट चाहिँ कोही पनि नजानु होला भन्छु। अब मेरो माग भनेको यो एमबिसी र यो वैदेशिक रोजगारलाई अब यदि पीडितको कुरा सुन्नुहुन्छ, अब केही पीडितको कुराहरू सुन्नुहुन्छ भने चाहिँ यो मेन पावरलाई बन्द गरिदियो हाम्रोमा।
ओके, हजुर के भन्नुहुन्छ अन्तिममा?
हजुर, त्यही हो, यो कुरा त्यही हो होइन। अब हामीले अब जति दुःख पाउनु हामीले 14 जना 17 जनाले हामीले पाएको छौँ होइन, पाएर फर्क्यौँ होइन। अब त्यही हो अब।
पैसा कमाउनु गएको, पिटाइ खाएर आउनुभयो होइन, भोकै बसेर आउनु पर्यो।
हजुर हजुर, त्यही त, पिटाइ खाने होइन। अब तपाईँको भोकै बसै, अब तपाईँको सेलरी अहिलेसम्म 14 महिना पछाडि फर्काइ भयो, अहिलेसम्म ऋण तिरेको छैन होइन। तपाईँको यहाँ 1 लाख।
साउले त माग्न थाल्यो होला पैसा।
हजुर हजुर, अब सबले माग्नु थाल्यो होइन। अब हामीले पनि आफूसँग भएर गएको त होइन विदेश होइन, तपाईँको अब ऋण काटेर गएको हुन्छ विदेश, अब सपना केही सपना बोकेर गएको हुन्छ होइन।
तर सपनाको विपरीत भइदियो क्या। अनि अब यहाँ आएर पनि तपाईँको हामीले चाहिँ अब वैदेशिक रोजगारतिर पनि हामीले धायौँ, तर पनि त्यहाँ पनि केही होला हुनेवाला भन्ने कुरा केही पनि छैन। अब तपाईँको त्यहाँबाट वैदेशिक रोजगारबाट चाहिँ तपाईँको इमेल पठाउँछ भनेर हामीले त्यसमा हामीले पर्ख्यौँ, समथिङ त्यही 15 दिन जति पर्ख्यौँ है। परबाट तपाईँको ठ्याक्कै त्यसको अपोजिट त्यसकै अब विपरीत आइदियो क्या त्यो। अनि त्यस पछाडि चाहिँ हामी अब यहाँनिर वैदेशिक रोजगारले पनि हामी केही गर्न सक्दैनौँ भन्ने उहाँहरूको चाहिँ एउटा कुरा छ। अनि अब त्यही त अब हामी त पीडित हो है, अब के कसो हुन्छ अब त्यो अब हल्कै क्षतिपूर्ति अब हामीले चाहिँ 6 महिना हाम्रो सेलरीको 6 महिनाको सेलरी चाहिँ हामीले चाहिँ अब त्यो उयो गरेर हामीले एउटा बनाएर होइन लेटर बनाएर हामीले गरेको छौँ। त्यो चाहिँ पेस गरेको छौँ। त्यसको अब क्षतिपूर्ति के कति पाइन्छ कि भनेर हामीले गरिरहेको छौँ। अब के कसो
ओके, फेरि जाने अब विदेश किन जाने?
थाहा छैन। अब ऋण धेरै छ है, अब घरमा केही छैन, अब सबै अब त्यही छ, बाबा मम्मी हुनुहुन्छ होइन, अब रोगी हुनुहुन्छ, अब आफै गर्ने आफै नै हो होइन। त्यसले गर्दा अब बाहिर जानुपर्छ होला अब त्यही
फेरि अर्को ठाउँ पनि फस्यो भने डर लागेको छ कि छैन?
हजुर। त्यही अब डर त अब तपाईँको मेन पावर भन्नु बित्तिकै डरै डर छ नि, तर र पनि अब तपाईँको खै के भन्नु र अब त्यस्तै बाध्यता।
बाध्यता त्यस्तो छ होइन?
हजुर बाध्यता।
हुन्छ, हस्, thank you so much.
अनि एउटा कुरा चाहिँ यो एमबिसीको हेमकुमार अधिकारी भन्ने सरले चाहिँ होइन, अनि मैले यो फेसबुकमा पेज छ कि एनआरएन संस्थाको पेज छ, अनि त्यो एनआरएन संस्थाले चाहिँ हाम्रो इन्टरभ्यू लिनुभएको थियो होइन, हामी उता कुवेतमा हुँदाखेरि। अनि एमबिसीले के गर्यो के गरेन यताउति भनेर इन्टरभ्यू लिनुभएको थियो। अनि त्यो इन्टरभ्यू हेमकुमार सरले डिलिट गर्न लाउनु भयो होइन, तिमीहरूले इन्टरभ्यू डिलिट गरेन भने हामी कानुनी प्रोसेसमा जान्छौँ यताउति भनेर त्यो सरहरूलाई धम्काएर डिलिट गर्न लाउनु भयो होइन। त्यो भिडियो चाहिँ अर्को दाइसँग छ। अनि हामीले त्यसमा खासै केही पनि भनेन। हामीले अब जुन अब एमबिसीले गर्नुपर्ने पीडितहरूको लागि गर्नुपर्ने काम त गरिदिनु पऱ्यो नि, अब जुन न्याय हामीले पाएको छैन त्यो न्याय दिलाइदिनु पऱ्यो नि। अनि हामीले चाहिँ अब अनि मैले अस्ति भर्खर एउटा पोस्ट गरेको थिएँ, एउटा वैदेशिक रोजगार भन्ने पेज छ, अनि त्यसपछि एउटा एनआरएन पेज छ, अनि एनआरएन पेज चाहिँ त्यो हेमकुमार अधिकारी सरले हेर्नु हुँदो रहेछ होइन। अनि त्यो पोस्टमा चाहिँ मैले के भनेको थिएँ भने यो के अरे वसुन्धराको दुवै ओभरसिज मेन पावर हो, यसबाट कोही पनि नजानु होला, हामीले 17 जनाले यसरी दुःख भोगेका छौँ, दुःख पीडा भोगेर आएको छौँ, अब तपाईँहरू जानुभयो भने के अब राम्रोसँग बुझेर जानु, एमबिसीले पनि हामीलाई केही सपोर्ट गरेन, एमबिसीले हाम्रो पक्षमा केही पनि बोलेन, जुन निवेदन अब हामी पीडितहरूको लागि लिएर पठाउनु पर्ने हो त्यो पठाएन, सबै झुटो झुटो आरोपहरू लेखेर पठायो हेमकुमार अधिकारी सरले भनेर मैले त्यो पोस्ट गरेको थिएँ। अनि त्यो पोस्ट गर्ने बित्तिकै अनि त्यो सरले देख्ने बित्तिकै त्यो एनआरएन संस्थामा फोन गयो, एनआरएन संस्थालाई अनि बोलाएछ। अनि सर अनि त्यो एनआरएनमा के भनेछ भने मेरो चरित्र हत्या गर्यो, चरित्र हत्या गर्यो भने के अरे म कानुनी प्रोसेसमा जान्छु भनेर त्यस्तो भनेर त्यो पोस्ट डिलिट गर्न लाउनु भएछ कि त्यो एनआरएन दाइहरूलाई। अनि अब मैले कसरी चरित्र हत्या गरेँ, त्यो सरले हामी पीडितहरूको लागि त बोलिदिनु पऱ्यो नि, अब हामी पो पीडित हो, अब पीडितहरूको लागि अब हुन्छ नि, अब यो मेन पावरले यो अब बाँकी 11 जना थियो होइन, अनि 6 जना अलरेडी आइसकेको थियो, बाँकी 11 जनालाई यो वैदेशिक रोजगारमा के भनेको थियो भने हामी ल 11 जनालाई हामी नेपाल झिकाउँछौँ भनेर त्यो गरेको थियो, उद्धार गराउँछौँ भनेर गरेको थियो। अब मेन पावरले उद्धार नगरेपछि अरू संस्थाले उद्धार गर्यो होइन, अरू संस्थाले उद्धार गरेपछि कमसेकम उसले त्यसरी लेटर पठाउने टाइममा एक लाइन मात्रै मेन पावरले उद्धार गर्छु भनेको ठाउँमा अरू संस्थाले उद्धार गरेर पठायो, मेन पावरले उद्धार गरेन, यिनीहरूलाई पाउनुपर्ने क्षतिपूर्तिहरू दिलाइदेऊ, त्यति मात्रै लेख्या भयो भने हाम्रो चित्त बुझ्थ्यो, मन बुझ्थ्यो। त्यो पनि छैन क्या, सबै अब एक लाइन चाहिँ साँचो कुरा लेख्नु भएछ अनि बाँकी चाहिँ सबै झुटो के,
भनेपछि तपाईँहरूलाई नै उल्टै फसाउने हिसाब किसिमले त्यसरी
उल्टै फसाउने। अनि यस्तो लागिरहेछ कि त्यो सरले त्यो कम्पनीबाट पैसा खाएको छ, पैसा त खाएकै होला, किनभने हामी त्यहीँ हुँदा पनि सपोर्ट नै गर्नुभएको थिएन कि त्यो सरले, एउटा पनि सपोर्टै गर्नुभएको थिएन। खालि के भन्नुहुन्थ्यो, तिमीहरूको केस चलिरहेछ, तिमीहरूको केस हामी हेरिरहेछौँ, तिमीहरूको केस हेरिरहेछौँ, तिमीहरू नआत्तिऊ, तिमीहरूलाई नेपाल पठाउँछ भन्ने, घरि घरि खै यो कम्पनीले त पासपोर्टै दिँदैन जस्तो कुरा गरिरहेछ, कानुनी प्रोसेसमा जानुपर्ने हो कि के हो के हो भन्ने के त्यस्तो भन्ने। अनि हामीले ल ठिकै छ सर, अब त्यहाँ एउटा सुन भन्ने अफिस हुन्छ कि त्यो उयो के अरे स्यालेरीहरू दिलाउने, ठिकै छ, अब एमबिसीले केही गर्न सक्दैन भने हामी सुनमा पनि जान्छौँ सर, तपाईँले बस हामीलाई एउटा लेटर लेखेर दिनु, हामी त्यो लेटर बोकेर हामी सुनमा पनि जान्छौँ, कहाँ कहाँ जानुपर्ने हो हामी आफ्नो हक र अधिकारको लागि लड्छौँ भने होइन। अनि ल ल भन्ने केही पनि नगरिदिने के, त्यो सरले केही नगरिदिने यतिकै यतिकै। अनि बल्ल बल्ल अनि एनआरएन संस्थाहरूसँग अब त्यो हारगुहार मागेर अनि एनआरएन संस्थाले अनि हाम्रो लागि टिकटहरू गरिदिनु भयो। अनि हामी चाहिँ नेपाल आएको हो।
ओके, हुन्छ, हस्, thank you so much. अब आफ्नो न्यायको लागि लड्नु होला र पक्कै पनि फेरि पनि तपाईँले कहीँ ट्राई गर्दै हुँदैछ भनेदेखि चाहिँ भोगिसक्नु भएको छ, पक्कै पनि विचार गर्नु होला है। हस् हस्, thank you so much.